दर्शक यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। त्यसै गरी लालीगुराँस नगरपालिकामा आइसकेको सो जानकारी गराउन चाहन्छु। सुन्दर ठाउँ छ, अर्ग्यानिक ठाउँ छ, पर्यटकको ठाउँ छ। तपाईँहरू पनि जहाँ भए पनि एकचोटि परिवार फ्यामिली साथ यस ठाउँमा घुम्न आउनुहोला। र त्यसै गरिकन लालीगुराँस नगरपालिकाका उपमेयरज्यूसँग हामी केही कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन, तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बूको साथमा।
धन्यवाद। जुन लालीगुराँस नगरपालिकाको पर्यटकीय क्षेत्रको बारेमा जानकारी लिनुभएकोमा हाम्रो लालीगुराँस नगरपालिकामा चाहिँ हाम्रो नगर प्रमुख अर्जुन महाबुवाङज्यूको दुई कार्यकाल नगरपालिकामा चाहिँ अब लिम्बू जातिको बहुभाषीहरू बहु बसोबास भएको होइन, धेरै बसोबास भएको कारणले त्यहाँ चाहिँ एउटा चोलुङ पार्क निर्माण भएको छ। त्यहाँ चाहिँ लिम्बू जातिको जन्मदेखि मृत्युसम्म रहने इतिहासका कुराहरू त्यहाँ छ र सङ्ग्रहालय पनि छ। र त्यो चोलुङ पार्क चाहिँ अब विश्वको 100वटा सूचीको 42औँ स्थानमा होइन त्यो चोलुङ पार्क छ। र चाहिँ त्यो लालीगुराँसको चाहिँ पहिलो पर्यटकीय स्थल त्यो हो। र दोस्रो आएर चाहिँ अब आरआर गार्डन भयो, माथि पाथिभरा भयो, गुराँस पार्क माथि तिन्जुरे राजपोखरीमा भयो, उतापट्टि गएर चाहिँ लसुने बजार, धनरूपा पार्क, पातले पोखरी भयो, तल 9 र 7 नम्बरको बिचको सङ्गम स्थल संसारे भन्ने डाँडामा चाहिँ एउटा नेपालकै पहिलो शहीद लखन थापाको पार्क त्यहाँनिर बन्दैछ। र यस लालीगुराँस नगरपालिकामा चाहिँ अब लालीगुराँस पनि 28 प्रजातिका लालीगुराँसहरू पनि यो तिन्जुरे मिल्के जलजल क्षेत्रमा फुल्ने र यो हाम्रो चोलुङ पार्कमा चाहिँ 10 थरीका गुराँसहरू चाहिँ त्यहाँ अहिले फुलिराखेको अवस्था छ। र विशेष गरेर चाहिँ हाम्रो पर्यटकीय क्षेत्र चाहिँ पर्यटकीय स्थल र हाम्रो लालीगुराँस नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत पनि चोलुङ पार्क होइन र लालीगुराँस पनि रहेको म यहाँहरूलाई जानकारी गराउँदछु।
त्यसै गरिकन उपमेयरज्यू, लालीगुराँस नगरपालिका चाहिँ कसरी बन्न पुग्यो, लालीगुराँसको नाम चाहिँ कसरी रहन पुग्यो, यो विषयमा अलिकति जानकारी दिनुहोस् न हजुर।
अब यहाँ चाहिँ लालीगुराँस चाहिँ अब यो लालीगुराँस नगरपालिका रहनुको मेन उद्देश्य चाहिँ अब इतिहासै चाहिँ म पल्टाएर भन्न अलिक सकिनँ, तथापि यहाँ चाहिँ लालीगुराँसहरू चाहिँ 28 प्रजातिको यो हाम्रो लालीगुराँस नगरपालिकाभित्रै यो तिन्जुरे क्षेत्रमा फुल्ने भएको हिसाबले पनि अब त्यसरी रहन पुगेको हो भन्ने कुरा पनि यहाँहरूलाई।
यहाँ चाहिँ जम्मा कतिवटा वाडा रहेछ उपमेयरज्यू?
यो हाम्रो लालीगुराँस नगरपालिकामा चाहिँ जम्मा 9वटा वडा छ।
त्यसै गरिकन मेयर चाहिँ अर्जुन महाबुवाङ लिम्बूजी हुनुहुन्छ होइन?
हजुर।
उहाँले पहिला पनि जितेको पालि पनि कार्य अहिले काम गरिराख्नु भएको छ। आज चाहिँ मेयर साहब चाहिँ हुनुहुन्न?
मेयर साहब हुनुहुन्छ, अहिले भर्खरै काम विशेषले बाहिर निस्किनु भएको छ। उहाँले चाहिँ दुई कार्यकाल भयो, 74मा पनि 79मा पनि उहाँ दोहोरिनु भयो। पहिले 74मा जति मत ल्याउनु भएको थियो त्योभन्दा अझ लोकप्रिय भएर 79मा उहाँले जित्नुभयो। र अब लालीगुराँस नगरपालिकामा चाहिँ अब 9वटा वार्ड छ। 9वटा वार्डमा 9वटै वार्डमा एकदम पहाडी क्षेत्र, भूगोलले पहाडी क्षेत्र डाँडाकाँडा भएको ठाउँ भए तापनि 9वटै वार्डमा चाहिँ सोलिङ गरेर चाहिँ बाटोघाटो होइन, बस एम्बुलेन्सहरू हिउँद बर्खा बाह्रै महिना चल्ने चाहिँ पूर्वाधारहरू पनि बनिएको छ। र स्वास्थ्य चौकीहरू पनि 9वटै वार्डमा छ। कृषि एम्बुलेन्सहरू भयो, कृषिका क्षेत्रमा भयो, कृषि रोडहरू होइन, विभिन्न कुराहरू भइरहेछ।
अब अन्तिममा जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ उपमेयरज्यू?
सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने अब लालीगुराँस नगरपालिका उपप्रमुख जनताले बनाउनु भएको 5 वर्षको अवधि पनि सिद्धिन लाग्यो। जनतालाई अब जति पनि हामीले काम गर्छौँ भनेर आश्वासन दिएको छौँ त्यसमा केही कमी कमजोरी हुनसक्छ, त्यो चाहेर होइन बाध्यताले अहिले अब देशको परिस्थिति पनि यस्तो र हाम्रो आन्तरिक आम्दानी पनि अब तेह्रथुम जिल्लाको 4वटा 6वटा पालिकामध्ये त हाम्रो अब आन्तरिक स्रोत अलिक बेसी भएकै पालिका हो। तथापि अब जनताले चाहे जति हामीले काम गर्न नसकिराखेको अवस्था छ, तर त्यो बाध्यात्मक परिस्थितिले अब आर्थिकै हुँदो रहेछ सबै कुरा गर्नको लागि, त्यो नपुगेर हो, हामीले चाहेर होइन। तर पनि फेरि फेरि काम गर्दै जाने प्रतिबद्धता पनि गर्दै यहाँहरू सबैलाई शुभकामना। र जुन यो हाम्रो लालीगुराँस नगरपालिकाको विकासको पर्यटकको जुन यो तपाईँहरूले चाहिँ प्रचार प्रसारको लागि चाहिँ यहाँ गरिदिनु भएको छ। युट्युब आएर चाहिँ लिनुभएको छ, अन्तर्वार्ता लिनुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु।
त्यसै गरी घोषणा पत्र अनुसार चाहिँ अब लगभग लगभग तपाईँको 7-8 महिना छ होइन, अब घोषणा पत्र अनुरूप चाहिँ लगभग कति प्रतिशत चाहिँ काम सकिसक्यो होला उपमेयरज्यू?
हामीले त त्यो हामीले जति पनि चुनावमा भन्दै हिँडेको काम अनुसार चाहिँ हाम्रो पालिकाको आम्दानीको स्रोत र यहाँ भएका स्रोत जति पनि भए अनुसार चाहिँ 80% नै गरेको छौँ भन्ने हामी एकदमै प्रफुल्ल छौँ।
यो लालीगुराँसमा चाहिँ खास गरी नगरपालिकामा चाहिँ मेन उत्पादन हुन्छ नि, अब कुनै ठाउँमा चाहिँ सुन्तला उत्पादन हुन्छ, यहाँ चाहिँ विशेष गरी के उत्पादन हुन्छ होला यो ठाउँमा?
हाम्रो लालीगुराँस नगरपालिकामा चाहिँ अब अलिक तल तल बेसी क्षेत्रमा धान हुन्छ, कोदो हुन्छ, मकै हुन्छ, अलिक माथि सुन्तला भयो, अलि लेकतिर बन्दाकोपी भयो, आलु भयो होइन, फुलकोपी पनि ठाउँ ठाउँमा, अनि साग हुन्छ।
हजुर
र लालीगुराँस नगरपालिका चाहिँ अब अहिले अर्ग्यानिक अभियानमा पनि लागेको छ। लालीगुराँस नगरपालिकाले चाहिँ यहाँका कृषकहरूलाई जति पनि आफ्ना बारीहरूमा रहेका एक गरा दुई गरा भनिन्छ यहाँ त, जस्तै एक हलको मेलो दुई हलको मेलो भन्ने हुन्छ पहाडमा, त्यसको पनि एक गरा दुई गरालाई चाहिँ हामी अर्ग्यानिक बनाउँछौँ है, अर्ग्यानिक अभियानमा लाग्छौँ है भनेर उहाँहरू सूचीकृत हुनुभयो र त्यसमा चाहिँ रासायनिक मल प्रयोग नगरिकन, रासायनिक मल नलाइकन घरकै गोबर मल लगाएर र हामीले चाहिँ आफ्नै पाखा भित्तामा उम्रेका तितेपाती भयो, तिते भयो, यस्ताबाट बनेका जैविक मलहरू बनाएर, जैविक औषधिहरू बनाएर बजारको कीटनाशक औषधिहरू नलाइकन चाहिँ यसरी हामीले अभियानमा लागेका छौँ, गरी पनि राखेका छौँ। र जुन यो अभियान मेयर साहबको जुन अगुवाईमा यो कामहरू भएको छ, यो काम हुँदाखेरि गत साल हाम्रो कृषिमा मात्रै 1 करोड 65 लाख आएको थियो होइन। अब अहिले आएर चाहिँ फेरि 1 करोड 80 लाख आएको छ। यो सबै हामी कृषकहरूको माझमा अर्ग्यानिक अभियानमा लागेर उहाँहरूले चाहेका बिउ बिजन, उहाँहरूले गर्नुहुने खेतीपातीमा चाहिँ उहाँहरूका सुझाव सल्लाह अनुसार काम पनि हामी गर्दैछौँ। र यो कृषिमा उहाँहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरणको समस्या हुन्छ भनेर हामीले चाहिँ कृषि एम्बुलेन्स पनि दुईवटा मेयर साहबले कै नेतृत्वमा यहाँ दुईवटा कृषि एम्बुलेन्स पनि आइसकेको छ। र हामीले कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई बिक्री भएन भने समर्थन मूल्य तोकेर लालीगुराँस नगरपालिकाले नै लिने भन्ने पनि हामीले नीति कार्यक्रममै राखेर गएका छौँ। र कृषकहरूले उत्पादन गरेका अर्ग्यानिक जस्तै सागसब्जी भयो, जस्तै अब यो धान मकै कोदो अन्नबालीहरू भयो, ती चाहिँ यहाँ हाम्रो लालीगुराँस नगरपालिकाकै बसन्तपुर यो बजारमा चाहिँ एउटा मिनी मार्केट छ। त्यो मिनी मार्केटमा चाहिँ त्यहाँ राखेर चाहिँ हामी अर्ग्यानिक वस्तुहरूको वितरण पनि पालिकाले गर्नेछ, त्यो काम पनि हामी गर्दैछौँ।
उपमेयरज्यू, त्यसै गरी अर्ग्यानिक ग्रिन टी पनि उत्पादन हुन्छ भन्ने सुनेको थिएँ होइन, एकदम मिठो हुन्छ यहाँको चिया भन्ने सुनेको थिएँ, यो विषयमा जानकारी दिनुहोस् न।
हाम्रो नगरपालिकामा चिया त झन् अर्ग्यानिक भइ नै सकेको छ। 7 वर्ष भयो त्यहाँनिर रासायनिक मलको प्रयोग नगरेर गोबरमा मात्रै प्रयोग गरेको अर्ग्यानिक प्रमाणित भइसकेछ चिया चाहिँ। अब अन्य बाली चाहिँ अहिले नै अर्ग्यानिक प्रमाणित बिस्तारै बिस्तारै हुन्छ। अब जस्तै अहिले गत सालमा मल लगाएकोलाई अहिले अर्ग्यानिक हामी यहाँ चाहिँ रासायनिक मल नलाइकन खेती गर्दाखेरि चाहिँ केही पर्सेन्ट चाहिँ देखिँदो रहेछ त्यो रासायनिक मल।
उपमेयरज्यूले पनि अर्ग्यानिक ग्रिन टीहरू पिउनुहुन्छ?
हजुर, हामीले पिउने नै अर्ग्यानिक हो।
हो, एकदम राम्रो है स्वास्थ्यका लागि।
हाम्रै पालिकामा प्रशोधन पनि हुन्छ। हाम्रै पालिकामा उत्पादन गरेका कृषकहरूले उत्पादन गरेका चियाको हाम्रै पालिकामा फ्याक्ट्री छ। व्यक्तिगत उद्यमी एकजना युवा भाइ पनि हुनुहुन्छ, उहाँले पनि फ्याक्ट्री चलाएर बस्नु भएको छ। हामी लालीगुराँस नगरपालिकामा चाहिँ आफ्नै पालिकामा उत्पादन भएको चिया र आफ्नै पालिकामा प्रशोधन गरेर चाहिँ पिउने गर्छौँ र अन्त लगेर बिक्री वितरण पनि गर्ने गर्छौँ।
खानेपानीको समस्या कति छ होला उपमेयरज्यू?
खानेपानीको समस्या चाहिँ अब अलिअलि समस्यै छ। मूलहरू पहिलेभन्दा केही सुक्दै गएका छन् र केही अब स्रोतहरूलाई हामी व्यवस्थापन गर्दै गइरहेका छौँ। खानेपानीको समस्या चाहिँ थोरै थोरै दुःख दुःख नै छ। हामीले भने जस्तो समुदायमा पुर्याउन सकिरहेका छैनौँ, तर पनि त्यति साह्रो छैन। पहिलेभन्दा चाहिँ हामीले सेवा सुविधा दिँदै गएका छौँ भन्ने हामी विश्वस्त छौँ।
उपमेयरज्यू, न्यायिक समितिमा चाहिँ विशेष गरी चाहिँ कस्तो कस्तो केसहरू आउने गर्दछ तपाईँहरूको यस ठाउँमा चाहिँ, यो विषयमा जानकारी दिनुहोस् न।
अब न्यायिक समितिको कुरा गर्दा चाहिँ अब न्यायिक समितिको संयोजक नगरपालिकाको उपप्रमुख हो अथवा गाउँपालिकाको उपाध्यक्ष होइन।
हजुर
यो चाहिँ अब मुद्दा जस्तो प्रकृतिको आए पनि एउटा क्षेत्राधिकारमा रहेर आफ्नो क्षेत्रभित्र के कति कस्ता खालका न्यायिक समितिमा आएका मुद्दाहरू चाहिँ हेर्न हुन्छ भन्ने खालको एउटा क्षेत्राधिकार हुन्छ। त्यो क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यसमा लालीगुराँस नगरपालिकामा चाहिँ अब जस्तै लेनदेन, जग्गा विवाद, घरेलु झैझगडा यस्ता खालका चाहिँ मुद्दाहरू आइरहेको हुन्छ र धेरैजसो मुद्दाहरू हामी न्यायिक समितिमै छलफल गरेर उहाँहरूलाई सहज वातावरणले, अब यहाँ न्यायिक समितिमा भित्र छिर्दाखेरि उहाँहरू रिसाएर छिर्नुभएको हुन्छ, तर यहाँबाट निस्किँदा चाहिँ एकदम उहाँहरू प्रफुल्ल खुसी भएर दुवैतर्फलाई मिलाएर निस्केर जानुहुन्छ र त्यस्तै खालका मुद्दाहरू आइराख्ने गर्छ। करिब करिब हाम्रो न्यायिक समितिमा आएका मुद्दाहरूलाई चाहिँ यहीँ छलफल गरेर उहाँहरूलाई मिलाएर पठाउने वातावरण चाहिँ अहिलेसम्म गरेका छौँ।
र अन्त्यमा जाँदा जाँदै यतिखेर देश विदेशबाट धेरै दर्शक पनि हेरिरहनु भएको छ होइन, तपाईँहरू घुम्न आउनुहोस् है लालीगुराँस गाउँपालिकामा भन्दै उपमेयरज्यूले दुई शब्द बोलिदिनु पर्यो, के भन्न चाहनुहुन्छ?
हस्, लालीगुराँस नगरपालिकाको उपप्रमुखको हिसाबले म के भन्न चाहन्छु भने स्वदेश तथा विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू सबैलाई यो हाम्रो लालीगुराँस नगरपालिकामा रहेका पर्यटकीय स्थलहरू जस्तै चोलुङ पार्क भयो, तिनजुरे गुराँस पार्क भयो, पाथिभरा आरन गार्डन, बात्ले पोखरी लगायत उता लसुने बजार, उता संसारे सङ्गम, संसारे र 9 र 7को सङ्गम स्थल संसारे डाँडामा रहेको जुन लखन थापा पार्क, यी पर्यटकीय स्थलहरूमा तपाईँहरूलाई घुम्न आउन हुनको लागि विनम्र अनुरोध। विशेष गरेर नयाँ वर्ष 1 गते चाहिँ अब त्यतिखेर चाहिँ हाम्रो लालीगुराँस नगरपालिकामा 28 प्रजातिका फुलहरू फुलेर जम्मै झकिझकाउ रातमै भएको हुन्छ र त्यो गुराँस पनि घुम्न हेर्नका लागि पनि विनम्र अनुरोध गर्दछु।